सिन्धुपाल्चोककी गंगा सोनाम गाउँको साधारण परिवेशबाट सुरु भएको उनको यात्रा अहिले लाखौं नेपालीको नजरमा परेको छ। उनले प्रस्तुत गरिरहेका गीतले श्रोताको मन छुने मात्र होइन, नेपाली मौलिक सङ्गीतप्रतिको अभिरुचि र गर्वलाई झनै गहिरो बनाइरहेका छन्। खेलौला देउडा र साँगुरी बारी जस्ता परम्परागत भाकालाई उनले प्रस्तुत गर्दा जुन आत्मीयता झल्किन्छ, त्यो केवल स्वरको गहिराई मात्र होइन, संस्कृतिप्रतिको माया पनि हो। उनका ती प्रस्तुति केही घण्टामै सामाजिक सञ्जालमा भाइरल भए, जसले दर्शकको प्रतिक्रिया कत्तिको तातो र सकारात्मक छ भन्ने कुरा स्पष्ट देखाउँछ। उनको सङ्गीत यात्रा सजिलो भने कहिल्यै रहेन। न त उनको गाउँमा सङ्गीत सिक्ने वातावरण थियो, न त औपचारिक प्रशिक्षण। तर आवाजमा भएको सादगी र मौलिकताले नै उनलाई यहाँसम्म ल्याएको हो। निर्णायकहरूले खुलेर उनको प्रशंसा गर्दै भविष्यको लोक सङ्गीतको स्वरको संज्ञा दिएका छन्। स्टेजमा उभिँदाको गंगाको आत्मविश्वास, सरल बोली, सौम्य हाँसो र आफ्नो पहिचानप्रतिको गर्व, यी सबैले उनलाई फरक बनाइदिएको छ। गंगाले पहिरनमा र प्रस्तुतिमा दुवैमा आफ्नो थलो, भाषा र संस्कृति झल्काइरहेकी छन्, जसले दर्शकको आँखामा उनी एक साङ्गीतिक प्रतिनिधिका रूपमा स्थापित भएकी छन्। उनको लोकप्रियता राजधानीदेखि गाउँसम्म फैलिएको छ। सामाजिक सञ्जालमा गंगाका समर्थनमा हजारौं पोस्ट भइरहेका छन्। विशेषतः ग्रामीण क्षेत्रका दर्शक उनलाई लोकगीतको पुनर्जागरणकर्ताको रूपमा हेर्न थालेका छन्। सङ्गीत निर्माता र स्टुडियोहरूले उनलाई रेकर्डिङको प्रस्ताव दिन थालेका छन्। साथै विभिन्न कन्सर्ट तथा कार्यक्रमको लागि पनि गंगालाई अफर आइरहेका छन्। यो उनको जीवनको एउटा नयाँ मोड हो, जहाँ गाउँको स्टेज पार गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्ने सम्भावना बलियो देखिन्छ। उनका गीतमा नेपाली माटोको सुगन्ध छ, आत्मीयताको झल्क तथा संस्कृति र पहिचानको गर्व छ। सङ्गीतले जब मौलिकताको बाटो समाउँछ, त्यसले जनताको मन जिन्छ। गंगा सोनाम अहिले त्यही बाटोमा छिन्, एक गाउँकी चेली जसको स्वर देशैभर गुन्जिन थालेको छ। को हुन् त गंगा सोनाम? बुबा ध्रुव र आमा सीता सोनामकी छोरी हुन् गंगा। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 10 बढारे पाटी गाउँकी बासिन्दा हुन् गंगा। उनी अहिले कक्षा 12 सकेर बसेकी छन्। गाउँमै रहेको चण्डेश्वरी माध्यमिक विद्यालयबाट उनले कक्षा 12 पास गरेकी हुन्। उसो त उनले कहिलेबाट गीत गाउन थालिन् भन्ने प्रश्न मनमा उब्जेला। सामान्यतया हरेक मान्छेले गीत गाउँछन्। मेलापात, घाँस दाउरादेखि रत्यौली, पानी पन्धेरो, मेला, विद्यालयका कार्यक्रमहरूमा गीत पहिलो प्राथमिकतामा पर्ने गरेकैले सङ्गीत सबैलाई मनपर्ने गर्छ। तर गंगाको यति मात्र होइन, नेपाल आइडलमा आउनु अघि नै आफ्नो अफिसियल गीत बजारमा आइसकेको पनि छ। उनको पहिलो गीत बेल बटन अहिले चर्चामा छ। गायक रामकुमार नेपाली, अमृत भारतीसँगै उनको स्वरमा रहेको गीत भारती पिक्चरले बजारमा ल्याएको छ। यो नै उनको रेकर्डिङ भएको पहिलो गीत रहेको उनका दाजु दिपेन्द्र सोनाम बताउँछन्। दिपेन्द्रका अनुसार गंगाको सानैदेखि गीत सङ्गीतमा लगाव थियो। उनी सानैदेखि गीत गुनगुनाउँथिन्। दिपेन्द्र आफैमा गायक तथा मोडल हुन्। उनले विभिन्न ख्यातिप्राप्त गायक तथा गायिकासँग पनि धेरै गीत गाइसकेका छन्। चण्डेश्वरी विद्यालयमा अध्ययन गर्दै गर्दा दाजुले गीत गाउन देखेर गंगा पनि त्यसतर्फ आकर्षित हुन्थिन्। अझ दाजु दिपेन्द्रले गीत गाउन थालेपछि त्यसैबाट प्रेरित भएर गंगा सङ्गीतमा होमिएकी हुन्। दिपेन्द्र अनि गंगालाई विद्यालयमा पनि गीत गाउँदा साथीहरूबाट वाहवाही आउँथ्यो, हौसला बढ्थ्यो। त्यही हौसलाले अहिले यहाँसम्म गंगा आएकी हुन्। त्यो हौसला सङ्गीतमा लाग्न उनलाई खुड्किलो बन्यो। दिपेन्द्रले गीत गाउन थालेको भने करिब 8 वर्ष भइसकेको छ। दाजु जस्तै बन्ने सङ्कल्प गंगाले लिएपछि उनलाई दिपेन्द्रले साथ र सहयोग गरे। गंगाको स्वर पनि निकै मिठो रहेको र सङ्गीतका तन मनले लाग्छु भनेपछि आफू निकै खुसी भएको र बहिनीलाई सपोर्ट गरेको दिपेन्द्रले बताए। गंगाले आफूलाई सङ्गीतमा समर्पित गर्ने भएपछि दिपेन्द्रले भेटाइदिए रामकुमार नेपाली। रामकुमारले पनि गंगालाई निकै सहयोग गरे। विभिन्न किसिमका गीतहरू गाउन सिकाए। दिपेन्द्र गंगाको पहिलो गुरु नै रामकुमार नेपाली भएको दावी गर्छन्। उनका अनुसार अहिले गंगा यहाँ आइपुग्नु नै रामकुमार नेपालीलाई श्रेय जान्छ। सिन्धुपाल्चोक सामान्यतया केही आधुनिक काठेलोक दोहोरी अनि बढी तामाङ सेनो सुन्ने गरिएको जिल्ला हो।
नेपाल आइडलमा सिन्धुपाल्चोककी गंगाले सुदूरपश्चिमेले देउडा गाउँछु भनेपछि निर्णायक कालीप्रसाद यत्तिकै अचम्मित भएका होइनन्। तर गंगाले संगीतको सिमाना हुन्न भन्नेलाई चरितार्थ गरेर देखाइदिन् पनि। अनि सिन्धुपाल्चोककी गंगाले नेपाल आइडलको स्टेजमा किन देउडा गीत गाइन्? यसको उत्तर एउटै छ, त्यो हो रामकुमार नेपाली। गंगाका दाजु दिपेन्द्रले भने, गंगाको लगाव सङ्गीतमा भएपछि मैले रामकुमार नेपालीसँग भेट गराएँ। उहाँले गंगालाई आफूले सकेको तिखार्न लगाए सङ्गीतमा। रामकुमार भर्सटाइल सिङ्गर हुन्, त्यसैले जस्ता गीत पनि गाउन र सिकाउन सक्नुहुन्छ। गंगाले गाएको देउडा गीत रामकुमार नेपालीको दुःख हो, परिश्रम हो, त्यसैले गंगा सफल भएकी हुन्। गंगाले कतै सङ्गीत नसिकेको दिपेन्द्र बताउँछन्। यत्तिकै सङ्गीतप्रतिको लगावले यहाँसम्म आइपुगेको उनले सुनाए।